Hello viewers, welcome back on my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ मैले तपाईँहरूलाई Diploma in Civil Engineering fifth सेमिस्टरको, fifth semester अर्थात् थर्ड इयर फर्स्ट सेमिस्टरको सर्भेइङ थर्ड सर्वे लास्टको चाहिँ मैले आज तपाईँहरूलाई न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ यो न्यू कोर्सको छ है त। 2079मा सोधिएको क्वेसन छ। क्वेसन नम्बर बीमा क्वेसनको फर्मेट भनेको सबै यही हो र यो क्वेसन चाहिँ अलमोस्ट एभ्री इयर सोधिरहेको क्वेसन हो कि प्रत्येक साल यही फर्मेटमा सोधिरहेको हुन्छ। यो क्वेसन चाहिँ थोरै अलिकति ट्रिकी क्वेसन छ है। त्यो चाहिँ थोरै ट्रिकी छ, थोरै दिमाग लाउनु पर्ने छ। यो चाहिँ कसरी लाउने भनेर तपाईँहरूलाई म सिकाइहाल्छु भिडियोमा, लास्टसम्म जुड्नु होला है त। यहाँ चाहिँ के दिएको छ भने स्टाफ रिडिङ हाम्रो के भन्छ, हामीले टेचोमेट्रीबाट हेर्दाखेरि एउटा लोवर लिन्छौँ, मिडल लिन्छौँ र अप्पर लिन्छौँ। यसमा चाहिँ के दिएको छ भने यहाँ लोवर, मिडल, अप्पर दिनु पऱ्यो नि त हामीलाई क्वेसनमा। लोवर दिएको छ, मिडल दिएको छ, अप्पर दिएको छैन हो। अनि अर्कोमा के दिएको छैन त? अर्कोबाट हेर्दाखेरि अप्पर र लोवर दिएको छ, मिडल दिएको छैन। यस्तो नदिएको अवस्थामा हामीले यसलाई कसरी सल्भ गर्ने त, कसरी सल्भ गर्ने भनेर हामी त्यो सिक्छौँ। यसमा चाहिँ के निकाल्नु पर्ने हुन्छ त? यसको चाहिँ एबीको हाम्रो स्टाफ स्टेसन हुन्छ हो। स्टाफको स्टेसनको एबीको जुन एबी हुन्छ, दुईवटा स्टेसन भयो, एउटालाई ए अर्कोलाई बी मान्यो भने त्यसलाई पी क्यू तपाईँहरूले जे पनि इन्डिकेट गर्न सक्नुहुन्छ हो, नाम चाहिँ नोटेसन्स दिन सक्नुहुन्छ। अनि त्यसको चाहिँ डिस्टेन्स कतिमा राख्नुपर्छ त? एउटा स्टाफ यता यहाँनिर राख्नुभयो भने, अर्को स्टाफ यता पर राख्नुभयो भने त्यो दुईवटा बिचको डिस्टेन्स चाहिँ कतिमा राख्नुपर्छ, त्यसको डिस्टेन्स निकाल्नु पर्ने। र साथसाथै ग्रेडियन्ट भनेको चाहिँ के हो त भने तपाईँहरूको त्यस चाहिँ भिरालो ओह्रालो कतिको उकालो ओह्रालोमा छ त त्यो ए स्टेसन र बी स्टेसन, त्यसको उकालो ओह्रालो त्यो भिरालो पनि पत्ता लगाउनु पर्ने। त्यसलाई चाहिँ के भन्छ? ग्रेडियन्ट भन्छ। त्यो पनि हामीले पत्ता लगाउनु पर्ने भएछ है त। त्यो सबै कसरी गर्ने भनेर तपाईँहरूलाई स्टेप वाइज सिकाउँछु र त्यसको लागि चाहिँ मेरो च्यानलमा लास्टसम्म जोड्नु होला है त। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, साथसाथै कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। अरू अरू पनि तपाईँहरूले नलेज लिन चाहनुहुन्छ भने पछि आउँदै गरेको इक्जामको लागि है त यो। ल, क्वेसन के छ त? क्वेसन पढौँ है त। The following observations were made using tachometer fitted with an analytic lens, the multiplying constant being 100 meter. जुन मल्टिप्लाई कन्स्ट्यान्ट चाहिन्छ यसमा चाहिँ ट्याचोमेट्रीमा के हामीले लिन्छौँ नि, के र सी लिन्छौँ। एडिटिभ कन्स्ट्यान्ट भनेको सी लिन्छौँ नि, मल्टिप्लाई कन्स्ट्यान्ट के लिन्छौँ। भनेपछि एडिटिभ कन्स्ट्यान्टको त हामीले त्यति युजै गर्दैनौँ, जिरो भएकोले सीको भ्यालु जिरो हुन्छ, त्यस कारणले युज गर्दैनौँ। भनेपछि के हुन्छ, के को भ्यालु चाहिँ हामीलाई आवश्यक पर्छ यो फर्मुलाको लागि। के छ त? यसको भर्टिकल निकाल्ने र होरिजेन्टल डिस्टेन्स निकाल्नुपर्छ नि होइन टेचोमेट्रीमा। त्यसमा भर्टिकलको फर्मुला भनेको 1/2 KS square K 1/2 KS sine 2 theta हुन्छ भने अर्को के हुन्छ, होरिजेन्टल चाहिँ केएस कस स्क्वायर थिटा हुन्छ फर्मुला। त्यही फर्मुलाबाट युज गर्छौँ। क्वेसन त यही छ त, हेर्नु तपाईँले भनिसक्यो हो। अनि यहाँ के दिइसकेको त? इन्स्ट्रुमेन्ट स्टेसन दिइसकेको छ यहाँनिर हो। इन्स्ट्रुमेन्ट स्टेसन यहाँ दिइसकेको छ हो। इन्स्ट्रुमेन्ट स्टेसन भनेको चाहिँ एउटा पीमा छ भने त्यसपछि हाइट अफ इन्स्ट्रुमेन्ट, त्यो इन्स्ट्रुमेन्ट स्टेसनदेखिको माथिको हामीले थेरोलाइट राख्छौँ। थेरोलाइटको हाइट चाहिँ कति छ अरे त? 1.5 मिटर, जमिन सतहदेखिको 1.5 मिटर अग्लो राख्नु छ अरे। स्टाफ चाहिँ एउटा एमा हेर्नुपर्छ अरे, अर्को बीमा, दुइटामा हो। बियरिङ एबाट हेर्दाको बियरिङ भने 30 डिग्री 20 मिनट छ भने एबाट बीमा हेर्दाको त्यो स्टेसन तपाईँले इन्स्ट्रुमेन्टलाई फर्काउनु भयो कसरी त? 75 डिग्री 30 मिनटले नर्थतिर फर्काउनु भएको छ भने अब जस्तो एमा हेर्दाखेरिको स्टाफ रिडिङ कति आएको छ त? 3 डिग्री 30 मिनट छ भने बीमा हेर्दाको 15 डिग्री 15 मिनटै छ हो। अनि यसको स्टाफ रिडिङहरू दिएको छ। लोवर भनेको 1.155, अनि मिडल भनेको 1.755, अनि अप्पर भनेको चाहिँ जिरो, यो केही दिएको छैन हो। यो चाहिँ रिडिङै गरेन छ भनेपछि त्यो रिडिङ नगरे पनि हामी निकाल्न सकिन्छ हो। अनि यसको भने स्टाफ अर्को बीमा हेर्दाको अप्पर र लोवर दिएको छ हो, अनि मिडल छैन। अनि के भन्छ, calculate the distance and gradient of line AB भन्छ। ल, एबीको डिस्टेन्स र त्यसको ग्रेडियन्ट निकाल भन्नु हो। हामीले यसरी यही अनुसार बनाउँ, फिगर बनाउँ भने यही अनुसार भने के त, एउटै छ नि त हेरेको भन्दा यो इन्स्ट्रुमेन्ट त एकै ठाउँ मात्रै फिक्स गरेर त्यसपछि अर्को ठाउँ हामीले चेन्जै गरेको छैन। त्यस कारण चेन्ज नगरेको कारणले गर्दाखेरि इन्स्ट्रुमेन्टलाई के राख्ने त? बिचमा राख्यो हामीले, त्यसलाई बिचमा राख्यो हो। पी पोइन्ट भनेको हो इन्स्ट्रुमेन्ट पोइन्ट, पी पोइन्ट बिचमा राख्यो। त्यसपछि हामीले के गर्छौँ त? ए र बी हेर्छौँ। यतापट्टि अगाडिलाई हामीले ए मानिदिउँ र यतापट्टि बी मानिदिउँ हो। अब एमा हेर्दाखेरि यहाँ एङ्गल कति छ त्यो हेर्ने। एमा हेर्दाखेरि सानो एङ्गल बनेछ नि त, त्यही भएर अलिकति तलतिर राख्ने यसलाई हो। अनि दुइटै पोजिटिभ पोजिटिभ छ, त्यो डाउन हेरेको भने सबै के हो त? यो चाहिँ इलिभेटेडमा हेरेको, इलिभेटेडमा चाहिँ माथि हेरेको, माथि हेरेको भएर दुइटैमा पोजिटिभ एङ्गल आउँछ। त्यही भएर माथि माथि हेरेको दुइटै यो यसको एङ्गल सानो थियो, त्यही भएर यसलाई अलिकति होचो बनायो नि, यसको एङ्गल ठुलो थियो, बीको चाहिँ अलिकति ठुलो बनायो हो यहाँनिर हेरेर। भनेपछि अब हामीले के गरौँ त? एमा हेर्दाको यो भनेको यो चाहिँ बेस लाइन हो, इन्स्ट्रुमेन्टको लाइन, यो डट लाइन आएछ नि, इन्स्ट्रुमेन्टको लाइन हो। त्यसको चाहिँ यहाँ जमिन सतहदेखिको यहाँ माथिसम्मको भनेपछि कतिमा चाहिँ त 1.5 मिटरमा हाइटमा छ भनेर देखाइयो। अनि अब हेर्दाखेरि त टेचोमेट्रीबाट हेर्दाखेरि तिनवटा लाइन जानुपर्छ। हेर्नु, एउटा सुरुको एउटा, दुईवटा, तिनवटा, यो माथिको अप्पर।
मिडल, लोवर हो। अनि यति तिनटै बिचमा चाहिँ एङ्गल बन्छ हो। यति आयो भनेपछि हेर्नु त, अब के हुन्छ त? हाम्रो जमिन सतहदेखिको एङ्गल यो के हुन्छ, टेजोमेट्रीको मिडल लाइनसम्मको लागि के भन्छ? आर भन्छौँ। यहाँ दुईवटा भएकोले यसलाई आर वान मान्यो, अर्कोलाई आर टू मान्छौँ, दुईवटा दुईवटा हेरेको कुरा। त्यसपछि अप, त्यसपछि के हुन्छ, यो अपदेखिको त्यो लोवरसम्मको डिस्टेन्सलाई चाहिँ भी मान्छौँ है। ल, यसलाई भर्टिकल डिस्टेन्स भन्छ भी भनेपछि दुईवटा भएकोले भी वान लेखेँ मैले हो। अनि के हुन्छ, एस पनि चाहिन्छ यसमा। एस भनेको चाहिँ के हो त? अप्पर माइनस लोवर हो नि। त्यसको लागि चाहिँ के हुन्छ त? यो अप्परदेखिको बिचसम्मको डिस्टेन्स चाहिँ के हो त? मिडलसम्मको डिस्टेन्सलाई चाहिँ एस भन्छौँ, यसलाई एस वान भन्ने हो। यतापट्टि पनि सेम टु सेम त्यही प्रोसेस हो। अनि हामीले क्वेसनमा के निकाल्नु पर्छ त? यो इन्स्ट्रुमेन्ट स्टेसनको पीबाट हाम्रो ए को आरएल निकाल्नुपर्छ कि ए को आरएल निकाल्न के हो त? हामीले के गर्नु त? HI of height RL of P plus height of instrument गर्दाखेरि यहाँ पुग्यो हो, हाम्रो दोरी यहाँ पुग्यो। यहाँ पुगेपछि यहाँ पुग्नु बराबर यहाँ पुग्नु हो नि त। यस बराबर यहाँ पुगिसक्यो भनेपछि अब के गर्नु त? यसमा भर्टिकल डिस्टेन्स भी जोडिदिने हो। यो भी जोडिदियो, भी जोडिदिएपछि यहाँ पुग्यो। यहाँ जोडिसकेपछि भी जोडिदिएपछि यहाँ पुगिसकेपछि अनि हामीले के गर्ने त? यसमै यो आर वान घटाइदिएपछि कहाँ आउँछ? यहाँ आइपुग्छ। हामीले त त्यही गर्छौँ है त। अब हेरौँ है त, क्वेसनमा के गरेछ। अब यहाँ नदिएको पहिले त्यही गऱ्यौँ नि त। We know that भन्यो हो, हामीलाई एउटा फर्मुला थाहा छ। मिडल भनेको चाहिँ के हुन्छ त? Upper plus lower by two भनेको चाहिँ के हो त? मिडल हो, मिडल डिस्टेन्स आउँछ। योबाट मिडल पोइन्टमा हेरेको आउँछ भने चाहिँ मिडल भनेको चाहिँ एभरेज जस्तै हो कि। एभरेज भनेको चाहिँ बिचको भेल्यु आइज भनेको। बिचको भेल्यु भनेको के हो त? तपाईँले दुईवटा यसरी दुई तिनवटा लाइन छ अरे भने यहाँ, यहाँ, यहाँ तिनवटा लाइन छ अरे हो। यो बिचको डिस्टेन्स चाहिँ कति आयो भनेर निकाल्नु लागि तपाईँसँग यहाँको पनि थाहा छ अरे हो पोइन्ट, यहाँको पोइन्ट पनि थाहा छ अरे, अनि यहाँको पोइन्ट पनि थाहा छ अरे। अनि यो दुइटै बिचको एकदम दुइटै चाहिँ बिच भागमा छ अरे क्या। बिच भागमा छ भने कसरी निकाल्नुहुन्छ त? यो भागलाई पनि जोड्नुहुन्छ, यो भागलाई पनि जोडेर टुलो डिभाइड गर्दाखेरि ट्याक्कै यसको बिचको आउँछ बराबरीमा, यसको दुइटैको बराबरी भाग भनेको बिचमा आउँछ। त्यही गर्ने हामीले M is equal to U plus L divide by two गरेपछि के हुन्छ? यो एम आउँछ। अब हामीलाई त दोस्रो क्वेसनमा यसमा चाहिँ एमको भेल्यु निकाल भनेको, एममा यो र यो जोडेर दुईवटा डिभाइड गरेपछि यो एम आउँछ स्टाफ बीको लागि। त्यही गरेँ हामीले विषयको लागि। अप्पर भनेको 12.750 plus 1.75 1.250, यो भेल्यु हालेर टू डिभाइड गरेपछि टू आयो एम बीको लागि। अब एको लागि चाहिँ के गरौँ त भन्दाखेरि अब लागि हेर्नु त, यो हामीसँग एमको भेल्यु पनि छ हो, एलको भेल्यु पनि छ, टू त टू अलरेडी भेल्यु भइहाल्यो, युको भेल्यु छैन। युको भेल्यु छैन भने अब के गर्नु हामीले? यसलाई क्रस गुणा गर्ने। यो एम इन्टु टू यता गएपछि यतिको टु एम भयो। अनि के यता बाँकी त त्यही रह्यो एम प्लस एल। अब हामीले के गर्नु त? यो युको भेल्यु चाहियो नि त, युलाई एक्लै बनाइदिने, यसलाई राखि उतै राखिदिने, अनि यो एललाई यता ल्याएपछि नेगेटिभ हुन्छ, two M minus L is equal to U। अब यति गएपछि युको भेल्यु आयो, यसको भेल्यु पुट गर्नुहोस्, एमको भेल्यु अनि यो एलको भेल्यु हालिसकेपछि के छ? युको भेल्यु आउँछ। त्यही गरेर हामीले यहाँनिर हेरौँ त्यही टु एमको भेल्यु 1.755 minus एलको भेल्यु 1.155 घटाएपछि के आयो त? 2.355 आयो। हामीले यति आइसक्यो। अब हामीले सोल्युसन गरौँ, स्टेप एको लागि क्वेसन गरौँ है त। स्टेप वाइज नै छ, मैले स्टेप वाइज नै गरिरहेको छु। भनेपछि अब हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, फर स्टाफ एको लागि भनेर मैले स्टाफ ए भनेर भनेँ त हो। स्टाफ एको लागि भनिसकेपछि के त? युको भेल्यु आयो 2.355, एलको भेल्यु पनि 1.155 छ भने आर भनेको त्यसको मिडल भेल्यु 1.755 छ हो। अनि थिटा भनेको यसलाई थिटा वान मान्ने पहिलोलाई हेर्दाखेरि होइन। त्यसमा चाहिँ के हो त? 30 डिग्री ए 3 डिग्री 30 मिनट हो। अनि के टेजोमेट्रिक कन्सट्यान्ट मल्टिपल कन्सट्यान्ट भनेको के हो त? मल्टिपल कन्सट्यान्ट मल्टिप्लिकेटिभ कन्सट्यान्ट भनेको 100 हो। अनि एस वान निकाल्नु त्योबाट एस वान भनेको चाहिँ के गर्नु त? Upper minus lower, upper value 2.355 त्यो माथि हो, अनि लोवर त्यो दुइटा घटाउँदा कि त 1.2 मिटर आयो। अब भनेपछि यति निकालिसक्यो, यति निकालिसकेपछि हामीले गर्ने अब चाहिँ गर्ने कि त? लेट भर्टिकल डिस्टेन्स निकाल्ने नि त हामीले सुरुमा। Let V one be the vertical distance हो। भर्टिकल डिस्टेन्स भयो नि त भी वानलाई चाहिँ। त्यसको फर्मुला के हो त? भी वानको 1 by two K S one into sine two theta one हो। अब के को भेल्यु पनि थाहा छ, एस वानको भेल्यु पनि हामीले भर्खर निकालेको थाहा छ। अनि साइन अन टू अलरेडी भयो, थिटा भ्यालु भनेको अनि त्यहीँ छ, त्यो भेल्यु हालिहालिन्छ होइन। 3 डिग्री 30 मिनट गरेपछि कति आयो त? क्यालकुलेट गर्दा यति आयो हो। सजिलो छ नि है। अनि त्यसको के त फेरि त्यसको के त? होरिजेन्टल डिस्टेन्स पनि निकाल्ने। होरिजेन्टली कति छ त? अप्पर त आयो, भर्टिकल त आयो, अब होरिजेन्टल एच वान बी त फेरि के हो त? होरिजेन्टल डिस्टेन्स भन्ने हो। अनि एच वान is के हो त? K S one cos square theta one, theta one यो लिएको थिटा हाल्ने हो। अनि सबैको भेल्यु हालिदिने, क्यालकुलेटरमा हालिदिएपछि तपाईँको आउँछ 119.55 मिटर आयो हो। अब आइसकेपछि के हो, त्यसको मैले आरएल निकाल्ने भने अघि आरएल के हो त? आरएल अफ ए, एको निकाल्ने नि त्यहाँबाट हेरेको छ भने यहाँबाट फिगरमा तपाईँले हेरेर छ भने के गर्नु त? यहाँबाट तपाईँले यो एको निकाल्ने हो नि त। एको निकाल्दा कसरी निकाल्ने भन्दा यसको हाइट आरएल अफ ए निकाल्नको लागि के height of instrument of RL के त? आरएल RL of P plus height of instrument HI यो भइहाल्यो, प्लस यहाँ पुगिसकेपछि अनि के हो त? प्लस अनि भर्टिकल डिस्टेन्स भी गर्ने, vertical distance V minus R1 गरेपछि तपाईँको R1 गरेपछि यो त यहाँ पुगेछ नि त, यहाँबाट घटाएर यहाँ आइदिनु भने त यहाँ आउनु हो नि त। त्यही भएर त्यही गर्छौँ हामीले हो। यहाँनिर अब मैले लेखिदिएको छु है त, RL of A is equal to RL of P plus height of instrument plus V1 minus R1 हो। आरएल अफ ए भनेको त के त? पी हाल्यो, यहाँ चाहिँ भेल्युमा हाल्छ, चाहिँ हामी नहाल्नु, यसमा सेम आरएलमा भएको भेल्यु नहालौँ, अहिले काटिन्छ होइन। यसमा ग्रेडियन्ट निकाल भनेकोमा नहाल्दा पनि त्यति फरक पर्दैन। त्यसपछि 7.35 vertical distance अनि R1 भनेको यो घटाउँदाखेरि जम्मा कति आयो? 5.557 meter आयो। यसलाई इक्वेसन वान मान्ने हो। अब फेरि स्टाफ बीको लागि पनि गऱ्यो हो। स्टाफ बीको लागि पनि S1 S2 निकाल्नु पऱ्यो। अघि एस वानको लागि अप्पर माइनस लोवर गऱ्यो हो, 1.5 meter आयो। थिटा टू त्यो भइहाल्यो, 15 डिग्री 15 बिस। अनि R2 भनेको अघि हामीले क्यालकुलेट गरेर निकालेको त्यो एमको भेल्यु त्यही टू हालिदियो हो। अनि यसमा के हो त? Let V2 be the vertical distance भनेर हामीले क्यालकुलेट गऱ्यो होइन। भर्टिकल डिस्टेन्स यसको फर्मुला के हो त? V2 equal same त्यही त हो नि, 1/2 K S2 sine two theta। त्यही गरेर क्यालकुलेट गरेर थिटाको भेल्यु, साइन टू थिटाको भेल्यु चाहिँ थिटा टू नै हाल्यो होइन। पछि के त एक सय के आयो? 19.272 meter आयो भनेपछि अब भर्टिकल डिस्टेन्स पनि निकाल्ने, होरिजेन्टल डिस्टेन्स निकाल्नु पऱ्यो। होरिजेन्टल डिस्टेन्स भनेको के हो? K S2 cos square theta formula हालेपछि 139 डिग्री आयो होइन। आरएल निकाल्यो फेरि सेम, यसको पनि त्यही हो, अपमै छ भनेपछि अपमै भएको यो होइन, एलिभेटेडमै भएपछि के त? प्लस नै हुन्छ। अनि के त? RL of B is equal to RL of P plus height of instrument plus V2 minus R2 हो। यदि तपाईँको क्वेसन चाहिँ एउटा चाहिँ के डिप्रेसमा भयो भने डाउनवर्ड त्यो भन्छ भने के त? भी टू पनि माइनस हुन्छ र यो पनि माइनस हुन्छ यसमा चाहिँ डाउनतिर भयो भने। अब सबै भेल्यु हाल्दाखेरि के आयो? यो एचआईको भेल्यु हाल्नु परेन, यति आयो हो। आएपछि इक्वेसन टू हो। अब यसको धेरै भेल्यु छ, अहिलेको इक्वेसन वानमा कम भेल्यु छ होइन, सेभेन कति आएको छ नि त यहाँनिर, त्यो त फाइभ आएको छ नि त। त्यही भएर अब के गर्नु त? अहिलेको इक्वेसन टूमा यो घटाइदिने। के त? हामीलाई त त्यो आरएल डिफ्रेन्स चाहिन्छ नि त ग्रेडियन्टको लागि त, भर्टिकल डिस्टेन्सको डिफ्रेन्स चाहिन्छ। आरएल डिफ्रेन्स चाहिनेको लागि चाहिँ के त? घटाउने, डिफ्रेन्स निकाल्नु भनेको घटाउनु, डिफ्रेन्स भनेको घटाउनु है त। भनेपछि subtracting equation one from two, one टूमा चाहिँ घटाउने भनेको यो। भनेपछि इक्वेसन टू भनेको RL of B is equal to RL of यही साऱ्यो नि तपाईँले ठ्याक्क सार्नु होला अनि इक्वेसन वान लेख्नु होला हो। अनि माइनस माइनस गर्ने हो नि त, यो पनि माइनस गरेपछि यो पनि माइनस हुन्छ, यो पनि माइनस हुन्छ, यो पनि माइनस, यो पनि माइनस। अब RL of P, RL of P, यो प्लस यो माइनस गरेपछि काट्यो। अनि एचआई पनि यो प्लस यो माइनस भएपछि काट्यो, अनि यो माइनस यो प्लस। अब घटाइदिनु कति आउँछ हो। यो त घटाउँदाखेरि त्यो RL of B minus RL of A is equal to यति आयो हो। यति घटाउँदाखेरि डिफ्रेन्स यति आउँदो रहेछ। यो भइसक्यो भर्टिकल डिस्टेन्सको लागि हो। अब के गर्नु त हामीलाई? अब यसको डिस्टेन्स निकाल्नु छ नि त, एबीको डिस्टेन्स कति छ भनेर त्यो निकाल्नको लागि हामी के गर्छौँ त भनेपछि अब हेर्नु त, फिगर बनाउँछौँ। अब कहीँको के छ त्यहाँ क्वेसनमा दिएको छ नि, यहाँ के दिएको थियो भने अघि हामीले हेर्न सक्नुहुन्छ, यो दिएको छ नि, यो बियरिङ एङ्गल अब पुट गर्ने अवस्था आयो हो। कति छ त? इन्स्ट्रुमेन्ट स्टेसन पीबाट चाहिँ एतिर कतितिर घुमाउनु परेको छ इन्स्ट्रुमेन्टलाई? 30 डिग्री 20 मिनटतिर घुमाउनु परेको छ। अर्को यो 75 डिग्री 30 मिनट घुमाउनु पर्यो। त्यो कसरी घुमाउने म तपाईँलाई सिकाइहाल्छु है। अब यसको खेल भनेको चाहिँ यहाँ हुन्छ है त। यसको यो यस्तरी एउटा लाइन बनाउनु होला तपाईँले होइन, कसरी बनाउनु होला त भनेपछि यसरी बनाउनु होला हो। अनि यसलाई दिनु होला, यसलाई नर्थ, यसलाई के हुन्छ इस्ट, यसलाई साउथ, यसलाई वेस्ट हुन्छ नि। भनिसकेपछि अब सधैँ पनि हामीले जाने भनेको नर्थबाट स्टार्ट गरिन्छ हेर्नको लागि। नर्थबाट स्टार्ट गरिन्छ भनेपछि अब नर्थबाट जाने, नर्थबाट 30 डिग्री भनेको क्यालकुलेटर हाल्दाखेरि अब यताबाट 30 डिग्रीबाट जाने हो नि त, लगभग यतैतिर जाला होइन। यस्तो सिधा तानिदियो हो, यो त्यही तान्ने नि मैले सिधा तानेँ। अनि त्यसलाई त्यो चाहिँ कति एतिर गएको नि, त्यही भएर ए लेखिदिएँ मैले यहाँनिर होइन। अब त्यसपछि फेरि के छ त? त्यहीँबाट 75 डिग्री 30 मिनट गएको जुन चाहिँ बी गएको हो नि त, त्यो अब अर्को अब 75 डिग्री यहाँ पुग्दा त 90 हुन्छ होइन, यति त पुरा 90 हुन्छ नि त। त्यही भएर यतातिर तानिँदाखेरि के भयो त? 75 डिग्री पुग्ला हो। यसलाई चाहिँ बी दिएँ। अनि यो एदेखिको बीको डिस्टेन्स भनेको यो H2, अनि यो डिस्टेन्स भनेको H1 लिएको छ। अनि यो एङ्गल, यो यति एङ्गल भनेको पनि दिएको छ, यति एङ्गल पनि दिएको छ। अब हामीलाई यति एङ्गल चाहियो, त्यो निकाल्नु पऱ्यो। त्यही गरौँ त। हेर्नु त, यहाँबाट 30 डिग्री 20 मिनट भनेको यतातिर गयो, यसलाई ए लेख्यो। अनि यसको डिस्टेन्स भनेको अघि भर्टिकल डिस्टेन्स लिएको थियो नि त, ए पी र पी पीमा हेर्दाको भर्टिकल भइदिन्छ, त्यसकै भर्टिकल डिस्टेन्स यो H1 भन्यो, यतापट्टिको H2 हो। कति 75 डिग्री गएको यहाँबाट यहाँ। अब हामीलाई के चाहियो त? यो एङ्गल चाहिन्छ कि यो एङ्गल चाहिनुको लागि के हो त? यति यहाँदेखि यहाँसम्मको एङ्गल भनेको त 75 डिग्री 30 मिनट हो नि त। यति मात्रै एङ्गल भनेको कति आयो त हाम्रो? 30 डिग्री 20 मिनट। अब यति एङ्गल त आउँछ नि यो, यसमा यति गएपछि यति एङ्गल आउँछ हो। कति आउँछ? 45 डिग्री 10 मिनट आउँदो रहेछ। अब हामीलाई के हो त भनेपछि दुईवटा साइडको डिस्टेन्स थाहा छ अनि एउटा कोड एङ्गल थाहा छ भने चाहिँ, एउटाको एङ्गल थाहा छ भने चाहिँ के गर्नु त? अब हामीलाई एबीको डिस्टेन्स निकाल्नु त्यही अवस्थामा निकाल्न सकिन्छ। यो थाहा नभएको, हामीले यो पनि थाहा छ, यो पनि थाहा छ, अब यो एङ्गल पनि थाहा छ भनिसकेपछि त अब हामीले के निकाल्नु पर्यो त? दुईवटा एङ्गल या दुईवटा डिस्टेन्स थाहा छ अनि एउटा एङ्गल थाहा छ भने हामीले के रुल अप्लाई गर्न सकिन्छ? यसमा हामीले कसाइन रुल अप्लाई गर्न सकिन्छ। कसाइन रुलबाट हामीले यसको डिस्टेन्स निकाल्न सक्छौँ हो। यदि साइन रुल चाहिँ कस्तो अवस्था लाउने भने चाहिँ तपाईँलाई दुईवटा चाहिँ के हो त एङ्गल थाहा छ, यो मानौँ यो एङ्गल थाहा छ भने तपाईँलाई यो डिस्टेन्स थाहा छ भने एउटा डिस्टेन्स थाहा छ, दुईवटा एङ्गल थाहा छ भने दुईवटा एङ्गल थाहा छ अनि एउटा डिस्टेन्स थाहा छ भने त्यति बेला चाहिँ हामी तपाईँहरूले साइन रुल अप्लाई गर्नुहुन्छ। जब दुईवटा डिस्टेन्स थाहा छ अनि एउटा एङ्गल थाहा छ भने त्यो बेला अवस्थामा चाहिँ हामीले कसाइन रुल एप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि कसाइन रुल एप्लाई गरौँ, यो निकाल्नु पऱ्यो भनेपछि जुन एङ्गल छ यो त्यही एङ्गल हुन्छ है कसाइनमा। अब कस यो एङ्गल पी भयो भने होइन, यो पी भयो भने यसको भएपछि अब यो र यो चाहिँ यहाँ के हुन्छ त, यो एच वानको स्क्वायर प्लस एच टूको स्क्वायर माइनस हुन्छ यो पल्लो चाहिँ। अब एबी चाहिँ को square upon two H one into H two हुन्छ। मैले तपाईँलाई यहाँ बुझाइदिइहाल्छु है, केही छैन, मैले लेखेर लेखेको छु त्यो। अब हेर्न सक्नुहुन्छ युजिङ कसाइन ल हो। कसाइन लगाएपछि के कस पी जुन निकाल्नु भयो नि त्यो is equal to चाहिँ यो एङ्गल पी दिइसकेको छ हामीलाई, दिएको छ भने त्यो अब के त एच वानको स्क्वायर प्लस एच टूको स्क्वायर, त्यसको साइड साइडको डिस्टेन्स हो को स्क्वायर माइनस एबी स्क्वायर। हामीलाई निकाल्नु पर्ने एबीको डिस्टेन्स निकाल्नु क्वेसन त्यही भन्छ नि त, एबी निकाल्नु पर्ने तल डिभाइड बाई यही H two into H one H two हो। भेल्यु हामीले हाल्यौँ, यो भेल्यु पनि हालेँ, यो सबै भेल्यु हाल्ने होइन, यो यसको ठाउँ यसको भेल्यु छैन, नभएको भेल्यु नहाल्ने। अब अनसल्भिङ गरेँ, सल्भिङ गरेपछि क्यालकुलेटरमा हाल्ने। तपाईँले क्यालकुलेटरमा कसरी हाल्ने त भन्दाखेरि हेर्नु त, जुन निकाल्नु त्यसलाई चाहिँ एक्स मान्ने, डाइरेक्ट निकाल्छ यसलाई तपाईँले रफ गर्नु पर्दैन। यहाँ कसरी हाल्ने त्यो पनि सिकाउँछु। मैले यो क्यालकुलेटर अन गरेँ होइन, यहाँ क्यालकुलेटर देखिरहेको छ नि तपाईँहरूलाई। मैले यो थिचेँ हो, कुन थिचेँ त यो थिचेँ, पहिले त्यो थिच्दिनँ किनभने हामीलाई यो कस पी लेख्नु छ नि त, त्यही भएर हामीले कस यहाँ देख्न सक्नुहुन्छ कस पीको भेल्यु भनेको चाहिँ 45, यो भनेको डिग्री हो, डिग्री सेकेन्ड दुईचोटि थिच्दा सेकेन्ड, तिनचोटि थिच्दा ए दुई एकचोटि थिच्दा डिग्री, दुईचोटि थिच्दा मिनट, तिनचोटि थिच्दा सेकेन्ड आउँछ। भनेपछि 45 डिग्री 10 मिनट आयो हो। यसलाई बन्द गरिदियो। अब चाहिँ के भन्छ यो अल्फा थिच्ने, यो अल्फामा क्लिक गरेर नि यो क्याल्क थिचेपछि अल्फा थिचेर तपाईँले यसरी क्याल्क थिच्नु भने यो is equal to आउँछ। यो क्वेसन जस्तै बनाउनु है, is equal to आयो हो। अब डिभाइड छ नि यहाँनिर, यसरी डिभाइड राख्नु तपाईँले के गर्नु त यसलाई थिच्नु, यसलाई क्लिक गर्नु, तल माथि आयो। अब के त 119.55 स्क्वायर छ होइन, 119.55को स्क्वायर प्लस कति छ फेरि 139.62को स्क्वायर हो, 139.62को यो थिचेपछि स्क्वायर आयो हो। अब माइनस यहाँ जुन निकाल्नु पर्छ त्यो बेला चाहिँ हामीले एक्स हान्ने, भनेपछि अल्फा थिचेँ अनि यो थिचेपछि यहाँनिर हेर्नु त एक्स, यहाँ अल्फा थिचेर यो थिचेपछि यसमा एक्स चाहिँ एक्स आयो, यहाँ माथि हेर्न सक्नुहुन्छ। अब स्क्वायर थिच्दै मैले यो थिचिदिएपछि अल्फाको स्क्वायर अनि तलतिर यसले तलतिर झारेँ, तलतिर आयो, यो तल्लो छ र भनेपछि के त H one H two, two into two into 119 point ल 119.55 इन्टु 139 पोइन्ट यो 62 हानिदियो। त्यति हानेपछि के गर्नु त यो यहाँ हेर्नु यो अल्फा यो सिफ्ट छ, सिफ्ट थिच्ने अनि यो सिएएलसी थिचिदिने एक्सको भेल्यु हान्नु भन्छ। यसको लागि के त इन्टर हानिदिने, यहाँनिर यो थिचिदिने, एकछिन पछाडि यसको एन्सर आउँछ। हेर्नु है त, केही समय पछि पर्खिनुहोस्, आयो यो 101.23 आयो, 101.23 पछाडि यो 8 भएको 24 गइदियो, यति आयो। एबीको डिस्टेन्स यति मिटर आएछ। आइसकेपछि अब के गर्दा अब ग्रेडियन्ट निकाल्ने, ग्रेडियन्ट निकाल्ने भनेको के हो त ग्रेडियन्ट भनेको इलिभेसन डिफ्रेन्स अफ एबी, एबीको निकाल्नु त एबीको इलिभेसन डिफ्रेन्स चाहिँ कति छ र त्यसको होरिजेन्टल डिस्टेन्स अफ एबी निकाल्नु। होरिजेन्टल डिस्टेन्स अफ एबी यो आयो, इलिभेसन डिफ्रेन्स अफ एबी हाम्रो अघि भर्खर कहाँ आएको थियो, इलिभेसन डिफ्रेन्स भनेको घटाएर आएको हो। ए र बीको इलिभेसन डिफ्रेन्स चाहिँ 12.16163 आएछ होइन, 12.163 डिभाइड बाई 101.24 हो। यति डिभाइड गर्दा कति आउँछ 0.12 मिटरमा आयो हो। यसलाई ग्रेडियन्टमा चाहिँ के लेख्नुपर्छ, ग्रेडियन्टलाई भनेको is to one बाईको फर्ममा लेख्नुपर्छ। हेर्नु त हाम्रो डिभाइड गर्दा आएको भने कति आयो त अहिले यति आयो हो। यति आइसकेपछि यसलाई के भन्छ, यसलाई नै फेरि के गर्नुपर्छ, यो काट्दै मैले होइन, यो इक्वल टु थिचेँ तलमाथि आयो, माथि एक लेख्ने तल त्यो अहिलेको एन्सर यहाँ क्यालकुलेटरमा यो एन्सर त्यो केही चलाएको छ भने तपाईँ त्यो त्यही एन्सर आउँछ। यो क्लिक गरिदिनु, तलतिर भनेपछि एन्सर देखियो यहाँ यस्तो हो। अनि यसलाई इक्वल टु हानिदिनु, इन्टर हानिदिनु, यो भनेपछि हानिदिइसकेपछि के आउँछ त अब एन्सर 8 आयो हो, 8.62। अब त्यसरी के आयो त फर्ममा लेख्ने one by A one in 832 यो आयो नि। यतिको लेख्ने, ग्रेडियन्ट लेख्दै यसरी लेख्नुपर्छ है। जुन एन्सर आएको छ एकलाई त्यो आएको एन्सरले डिभाइड गरेर अनि लेख्ने, जति आउँछ त्यतिमा अनि 1:2 भनेर लेख्ने, ग्रेडियन्ट लेख्दै यसरी लेख्नुपर्छ। यति गरेपछि तपाईँको के हुन्छ त 8 मार्क्स चाहिँ बच्चाले पाएको चाहिँ एकदम सजिलो। सबै क्वेसन गर्ने तरिका यस्तै हो, सधैँ यसरी नै निकाल भन्छ हो, ग्रेडियन्ट निकाल, डिस्टेन्स निकाल भन्छ। कोही साल चाहिँ के भन्छ बियरिङ निकाल पनि भन्छ एउटा क्वेसन चाहिँ होइन, त्यो मात्रै बियरिङ निकाल भनेको छ, अरू कुनैमा बियरिङ भनेको छैन। एकदम सजिलो क्वेसन छ, त्यो क्वेसन पनि म तपाईँहरूलाई सिकाइदिइहालेको छु, केही छैन। त्यो पनि सबै यस्तै गर्ने हो।